नमस्ते। विविध इन्टरटेनमेन्ट हेरेर बस्नुभएका तमाम समादरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि अभिवादन। म हुँ सङ्गितप्रेमी रुद्र पौडेल। आदरणीय दर्शकवृन्दहरू, लोक सङ्गीतको बारेमा हामी कुराकानी गर्छौँ। हाम्रो नारा छ अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ, मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल नाराका साथ हामी लागिरहेका छौँ र अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्न र मौलिक लोक संस्कृतिको जगेर्ना गर्न हामी तत्पर रहनेछौँ। यसै अनुरूप आज पनि हामी उपस्थित भइसकेका छौँ र हामीले लोक सङ्गीतको क्षेत्रमा लागेर केही एल्बम बजारमा ल्याइसक्नुभएका सर्जकलाई हामीले कार्यक्रममा उपस्थित गराउनेछौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ बिपिन समिप पौडेल। बिपिन समिप पौडेल, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हाम्रो युट्युब च्यानल विविध इन्टरटेनमेन्ट लोक सङ्गीतको क्षेत्रमा लागिरहनुभएका व्यक्तित्व र हाम्रो नारा रहेको छ अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ र मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ र यसै उद्देश्यको साथ हामी लागिरहेका छौँ र तपाईँ पनि यसै क्षेत्रमा लाग्नुभएका एकजना सर्जकको नाताले तपाईँलाई कार्यक्रममा उपस्थित गराइसकेको छु। लोक सङ्गीतको क्षेत्रमा लाग्नुभयो, तपाईँको बाल्य अवस्था कहाँ र कस्तो अवस्थामा बित्यो बताइदिनुहोस्।
सर्वप्रथम विविध इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बस्नुभएका तमाम सङ्गीत पारखी श्रोताहरूको लागि लोकदोहोरी गायक सर्जक म बिपिन समिप पौडेलको तर्फबाट हार्दिक स्वागत एवं साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु।
हजुर
र यस मौकाको लागि मलाई आफ्नो युट्युब च्यानल मार्फत आम दर्शक श्रोताहरू समक्ष आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा सङ्गीतकर्मी रुद्र पौडेलजीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो परिचय दिनुपर्दा म पर्वत जिल्ला फुलवास नगरपालिका वडा नम्बर 1 कार्कीमेटामा म जन्मिएको हो र म बाल्यकालदेखि नै लोकसङ्गीतमा रुचि राख्ने मान्छे। सानो छँदाखेरि घर गाउँमा हुने विभिन्न कार्यक्रमहरू, घर गाउँमा हुने विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूमा जाने, नाच्ने, गाउने रुचि मेरो सानैदेखि नै थियो र त्यही अनुरूप म अहिले पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लाग्न म प्रेरित भएँ।
हजुर। बजारमा तपाईँबाट सिर्जना गरिएका गीतहरू आइसकेका छन् र चर्चा पनि पाइसकेका छन् र तपाईँको पहिलो एल्बमको बारेमा थोरै कुराकानी गरिदिनुहोस् न।
म जब कक्षा 11-12 मा पढ्दै गर्दा म नेपाली लोकसङ्गीतको क्षेत्रमा लाग्छु भन्ने मलाई एउटा आँट आयो र त्यसको फलस्वरूप मैले सबैभन्दा पहिला हाँसो खुसी सँगै लिएर जाऊ भन्ने एल्बमबाट मैले नेपाली लोकगीत सङ्गीतमा आबद्ध हुन पुगेँ अथवा चाहिँ नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा म लाग्न पुगेँ, त्यो गोरेटोमा हिँड्न पुगेँ र हाँसो खुसी सँगै लिएर जाऊ भन्ने गीत जब मैले बजारमा ल्याएँ त्यस पछाडि सम्पूर्ण लोकसङ्गीत पारखी दर्शक श्रोताहरूले पनि माया गरिदिनु भयो, मन पराइदिनु भयो र त्यसैको फलस्वरूप मैले यही क्षेत्रलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले मैले क्रमशः फेरि नयाँ नयाँ एल्बमहरू बजारमा ल्याउने जमर्को गरिरहेको छु र कतिपय मेरा सिर्जनाका गीतहरू पनि बजारमा आइसकेका छन्।
त्यो गोरेटोमा हिँड्नुभयो तपाईँ।
रुद्रजी,
मोटामोटी कुराकानी गर्नुपर्दा अहिलेसम्म बजारमा कतिवटा एल्बममा तपाईँले बजारमा ल्याउनुभयो एल्बम?
मैले आफैले लय शब्द सिर्जना गरेर आफैले बजारमा ल्याएका एल्बम मैले 3वटा एल्बम मैले बजारमा ल्याइसकेको छु र अरू एल्बमहरूमा शब्द मैले अहिलेसम्म भन्दा 8-9वटा लोक दोहोरी गीतहरूमा मैले मेरा शब्द सिर्जना गरिसकेको छु र कतिपय गीतहरू बजारमा आइसकेका छन् र कतिपय गीतहरू अझ बजारमा आउने क्रममा छन्।
एउटा हुन्छ नि, यो क्षेत्रमा लाग्नको लागि तपाईँलाई प्रेरणा पनि कसैको छ होला? तपाईँ कसबाट, कुन सर्जकबाट होस् अथवा कुन कलाकारबाट होस्, कसको फलो गरेर यो क्षेत्रमा लाग्नुभयो त?
र वास्तवमा भन्नुपर्दा म सानैदेखि गीत सङ्गीत सुन्ने गर्दाखेरि अथवा सुन्दै गर्दा मैले अलिकति सानैदेखि सेन्टिमेन्टल पाराका गीतहरू जस्तै वियोगान्त गीतहरू मैले सुन्दै आइरहेको थिएँ।
हजुर
जसअनुसार मैले अहिले जति पनि मेरा सिर्जनाहरू छन् ती सबै सिर्जनाहरू मेरो वियोगान्त खालका सिर्जनाहरू छन् र वास्तवमा भन्नुपर्दा मैले अब त्यति बेलाको समयमा घर गाउँको परिवेश, घर गाउँमा आफूभन्दा ठुला अग्रज दाई दिदीहरूबाट, त्यस्तै गरेर अग्रज कलाकारहरू, थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको त्यो प्रेरणाले गर्दाखेरि अथवा उहाँहरूका गीत सङ्गीतले गर्दाखेरि चाहिँ मलाई यो क्षेत्रमा लाग्नको लागि र त्यस्तै खालका गीतहरू सिर्जना गर्नको लागि अभिप्रेरित गरे।
अब ठ्याक्कै भन्दा तपाईँ पर्वत कार्किनेटा जुन धौलागिरी अञ्चलको प्रवेशद्वार भनेर चिनिन्छ र धौलागिरी अञ्चलको जुनसुकै ठाउँमा पुग्नुको लागि पनि कार्किनेटामा आएर मात्र पुग्नुपर्ने रहेको ठाउँ छ यो।
हजुर हजुर
र कार्किनेटा लोक सङ्गीतको एउटा धनी क्षेत्र हो। यो ठाउँका मौलिक लोक संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ हामी सबै लागिरहेका छौँ र लागि पनि पर्नेछौँ।
हजुर हजुर।
र तपाईँको घर गाउँ अथवा कार्किनेटामा रोधी बस्ने अर्थात् कुनै पनि त्यस्तो कार्यक्रमहरू हुने त्यस्तो केही हुन्थ्यो कि हुन्थेन?
हाम्रो गाउँमा यस्तो रोधी बस्ने प्रचलन त अलिकति थिएन, किनकि अब प्राय हाम्रो गाउँको बस्ती भनेको ब्राह्मण बस्ती धेरै छ र यो गुरुङ मगर बस्ती भएको ठाउँमा प्राय रोधी बस्ने प्रचलन रहेको पाइन्छ र हाम्रो गाउँघरमा खासै त्यस्तो रोधी बस्ने प्रचलन त थिएन।
हजुर हजुर।
र कहिलेकाहीँ अब यो जस्तै माघमा यो स्वस्थानीको व्रत लिने यस्ता यस्तीमा भजन गाउने, गाउँ गाउँमा भजन हुने, भजन भने पछाडि बाजा भने पछाडि हामी चार कोस पारी पनि साथीहरू मिलेर जाने गर्थ्यौँ। गएर त्यहाँ रमाइलो गर्ने, गीत गाउने, नाच्ने गरिन्थ्यो। र ठ्याक्कै भन्नुपर्दा हाम्रो गाउँमा रोधी बस्ने प्रचलन त थिएन, त्यही पनि कहिलेकाहीँ विवाह व्रतबन्ध यताउतिमा हुने ती रमाइला सांस्कृतिक पलहरू, ती सांस्कृतिक ती घटनाहरूले पनि यो क्षेत्रमा लाग्नका लागि मलाई धेरै अभिप्रेरित गरेको छ।
यो यहाँको हावा, यहाँको पानी र यहाँको वातावरण पनि लोक सङ्गीतसँग बहिरहेको हावा यहीँ रमाइलो लागिरहेको छ हामीलाई पनि।
हजुर हजुर
र हामीले यदाकदा सुन्ने गरिन्छ, वास्तवमा हो पनि कार्किनेटाका पञ्चे बाजा भनेपछि निकै रमाइला छन्, कार्किनेटाको भजन मण्डली भनेपछि निकै रमाइलो छ, हामीले देख्न पाइरहेका छौँ र हामीले भोग्न पनि पाइरहेका छौँ।
हजुर हजुर।
तपाईँसँग कुराकानीमा हामी फेरि भेट्नेछौँ। आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ विविध इन्टरटेनमेन्ट युट्युब च्यानल र म हुँ सङ्गीतप्रेमी रुद्र पौडेल र मसँग आज हाम्रा सर्जक हुनुहुन्छ बिपिन समिप पौडेल। पर्वतको कार्किनेटामा जन्मिएर लोकसङ्गीतको क्षेत्रमा पाइला चाल्दै गर्नुभएका सर्जकसँग हामी अन्तरङ्ग भलाकुसारी गरिरहेका छौँ र फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र मैले केही सोधिदिए हुन्थ्यो भन्ने र तपाईँलाई यो भन्थेँ जस्तो केही लागेको छ भने भन्न सक्नुहुन्छ।
अन्तमा म के भन्न चाहन्छु भने नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागेको एउटा नयाँ सर्जकलाई तपाईँले आफ्नो युट्युब च्यानल मार्फत एउटा स्थान दिएर सम्झिएर बोलाउनु भयो र मेरा मनका कुराहरूलाई लाखौँ लाख दर्शकहरू समक्ष पुर्याउनको लागि तपाईँले जुन यो भूमिका निर्वाह गर्नुभयो त्यसको लागि म तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने मैले धेरै गीतहरूमा सिर्जना गरिसकेको छु, धेरै गीतहरूमा लय शब्द सिर्जना गरिसकेको हुनाले तपाईँले जति पनि गीत सङ्गीतहरू, मेरा गीत सङ्गीतहरू सुनिदिनु भएको छ, ती गीत सङ्गीतहरूलाई सुनिदिनु होला, माया गरिदिनु होला। र तपाईँले सुनिदिनु भयो, तपाईँले माया गर्नुभयो भने मलाई अझै माथि पुग्नको लागि अझै प्रेरणा मिल्नेछ। तपाईँ यदि दर्शक श्रोताहरूले अझ थप हौसला उमङ्ग दिनुभयो भने आगामी दिनहरूमा मैले अन्य किसिमका नयाँ नयाँ मौलिक लोक दोहोरी भाकाहरू, हाम्रो घर गाउँमा गाइने खालका पुराना पुराना भाकाहरूलाई हामीले समेटेर त्यस खालको सिर्जनाहरू पनि चाहिँ मैले बजारमा ल्याउने आँट साहस मलाई जुट्नेछ। र मैले एउटा कुरा के भन्न चाहन्छु भने मैले जति पनि अहिलेसम्म वियोगान्त गीतहरू मैले सिर्जना गरेको छु र वियोगान्त गीतहरू सिर्जना गर्दै जाँदा अहिले पछिल्लो समयमा पछिल्लो यो नेपाली लोकसङ्गीतको माहौल अथवा नेपाली लोकसङ्गीतको क्षेत्रलाई हेर्दाखेरि अलिकति रमाइला पाराका गीत पनि आम दर्शक श्रोताहरूले त्यो चाहेको मैले बुझेको छु र त्यही अनुरूप त्यस्ता खालका सिर्जनाहरू पनि मैले बजारमा ल्याउने छु। र मैले अन्तिममा के भन्न चाहन्छु भने अब लगत्तै मैले एउटा हाम्रै यो कार्किनेटा गाउँसँग सम्बन्धित रहेर हाम्रै गाउँलाई चिनाउँ, हाम्रै गाउँ परिवेशमा रहेका ठाउँहरूलाई चिनाउँ। कार्किनेटा भनेको अहिले पछिल्लो समयमा पर्यटकीय गन्तव्य बन्दै गरेको एउटा नमुना गाउँका रूपमा कार्किनेटालाई चिनाउनुपर्छ भन्ने उद्देश्यले मैले त्यही अनुसारको हाम्रो कार्किनेटै गाउँसँग सम्बन्धित भएर एउटा मैले सिर्जना गरेको छु र त्यो सिर्जना केही समय पछाडि बजारमा ल्याउनेछु, त्यसलाई पनि माया गरिदिनु होला र अन्य जति पनि मेरा सिर्जनाहरू बजारमा आएका छन् त्यसलाई माया गरिदिनु होला। र म अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने तपाईँले जुन अहिले युट्युब च्यानल हेरिरहनु भएको छ विविध इन्टरटेनमेन्ट, यसबाट तपाईँले यस च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यदि मन पर्यो भने यो भिडियो सेयर गर्नुहोला भन्न म चाहन्छु। र यस विविध इन्टरटेनमेन्ट जुन उद्देश्यले अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ र मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल जुन उद्देश्य लिएर यो च्यानल चाहिँ नि को स्थापना गर्नुभएको छ सङ्गीतकर्मी रुद्र पौडेलजीले, त्यस्ता खालका मौलिक लोक भाकाहरू र म जस्तै अन्य अन्तर्निहित प्रतिभा भएका व्यक्तित्वहरूसँगका भलाकुसारीहरू यस च्यानल मार्फत आउनेछन्, जसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु।
हुन्छ त बिपिन समीपजी, हाम्रो सानो निमन्त्रणालाई सहज रूपमा स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको लोक सङ्गीतको क्षेत्रमा अझै खुला बाटाहरू फैलिउन् र तपाईँलाई यस क्षेत्रमा अझै लाग्ने जोस, जाँगर र हिम्मत आओस्, यो धेरै धेरै शुभकामना दिँदै तपाईँलाई अहिलेलाई बिदा गर्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो विविध इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला र तपाईँसँग फेरि अरू कार्यक्रममा विविध अन्तर्निहित प्रतिभा र मौलिक लोक संस्कृतिलाई जगेर्ना हुने खालका कार्यक्रमहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि यो श्रृङ्खलाबाट म सङ्गीतप्रेमी रुद्र पौडेललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।